नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो अध्यात्म ज्योति युट्युब च्यानलमा। विगतका दिनमा हामीले तपाईहरुलाई विशेष गरेर हस्तरेखासँग सम्बन्धित रहेर विभिन्न कुराहरूको जानकारी दिएका थियौँ। आज हामी तपाईहरुलाई विशेष प्रस्तुतिका साथ यहाँ उपस्थित भइसकेका छौँ। आज हामी मंगल ग्रहले कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ र सोही राशिमा प्रवेश गर्दा विभिन्न 12वटा राशिहरूमध्ये कुन राशिलाई शुभ अथवा कुन राशिलाई अशुभ फल प्रदान हुन्छ भन्ने कुराको विस्तृत रूपमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। मंगल ग्रह यही महिना भाद्रको 2 गतेबाट कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ र अब आउँदो असोजको 16 गतेसम्म कन्या राशिमा नै विराजमान हुनुहुनेछ। अब यो समयमा कुन कुन राशिलाई कस्तो कस्तो प्रकारको फल मिल्छ भन्ने आजको हाम्रो कार्यक्रमको मुख्य विषय रहेको छ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि यो समय अत्यन्त कष्टकर हुने समय देखिएको छ। यो समयमा तपाईलाई ऋण लाग्न सक्ने, रोग लाग्न सक्ने तथा शत्रु बढ्न सक्ने सम्भावना निकै नै प्रबल रहेको छ। कुनै पनि कामकाजहरू गर्दै हुनुहुन्छ भने अत्यन्त सतर्कतापूर्वक अगाडि बढ्नुपर्ने देखिएको छ। कुनै पनि कामकाज गर्दा सेक्रेटली गर्दा नै अगाडि बढ्नुपर्ने, साथसाथै तपाईको कुनै लिगल डकुमेन्टेसन कार्यहरू छन् भनेदेखि त्यसमा एकदमै सोचविचार गरेर अघि बढ्नुपर्ने समय चलिरहेको छ। अब कुरा गरौँ वृष राशिको। वृष राशि हुनेहरूको लागि यो समय अत्यन्त शुभ रहेको देखिन्छ। आकस्मिक लाभ हुने सँगसँगै नयाँ प्रेम सम्बन्धमा बाँधिन सक्ने समय एकदमै प्रबल रहेको देखिन्छ। साथसाथै यो समय तपाईहरूको लागि एकदमै प्रेममय, साथसाथै बुद्धि, विद्या र सन्तानमा पनि प्रगति हुने समय चलिरहेको छ। अब कुरा गरौँ मिथुन राशिको। मिथुन राशि हुनेहरूको लागि यो समय अत्यन्त शुभदायी हुने देखिन्छ। छोटो छोटो यात्रा हुने सँगसँगै आफूले गरेको कामको प्रतिफल पाउने समय चलिरहेको देखिन्छ। साथसाथै यो समयमा तपाईको व्यापारमा वृद्धि हुने, तपाईको यो समयमा चाहिँ यात्राबाट लाभ हुने समय चलिरहेको छ। अब कुरा गरौँ कर्कट राशिको। कर्कट राशि हुनेहरूको लागि यो समय अलिक कष्टकर रहनेछ। साथसाथै घरायसी कुराहरूबाट केही समस्याहरू उल्झन हुने, आमाको स्वास्थ्यमा केही गडबडी हुन सक्ने, साथसाथै जग्गा जमिनको लफडाहरू पर्न सक्ने सम्भावना निकै प्रबल रहेको छ। यो समयमा एकदमै विचार पुर्याएर कार्य गर्नुपर्ने समय चलिरहेको छ। कुनै पनि निर्णय लिँदामा एकदमै सोचविचार गरेर अगाडि बढ्नुपर्ने समय चलिरहेको छ। अब कुरा गरौँ सिंह राशिको। सिंह राशि हुने व्यक्तिहरूको लागि यो समय धन लाभ हुने तथा कुटुम्बबाट सहयोग प्राप्त हुने समय चलिरहेको छ। साथसाथै यो समयमा कुनै अदृश्य शक्तिबाट तपाईहरूको काम कुराहरू बिग्रिन सक्ने, जिउडालहरू दुख्न सक्ने, ज्यानहरूमा समस्या आउन सक्ने सम्भावना निकै प्रबल रहेको छ। तर धन वृद्धिको लागि यो समय अत्यन्त शुभकारी, साथसाथै कुनै नयाँ कार्यको सुचारू गर्नको लागि यो समय अत्यन्त शुभ रहेको छ। अब कुरा गरौँ कन्या राशिको। कन्या राशि हुनेहरूको लागि यो समय अत्यन्त शुभ समय चलिरहेको छ। मंगल र चन्द्रमाको युक्ति पनि हुने भएको कारणले गर्दाखेरिमा यो समयमा लक्ष्मी योग पनि बनिरहेको छ। साथसाथै धन प्राप्तिको योग पनि तपाईहरूको लागि बनिरहेको छ। कुनै पनि नयाँ कार्य सुचारू गर्नको लागि यो समय कन्या राशि हुने व्यक्तिहरूको लागि अत्यन्त उपयुक्त रहेको छ। साथसाथै साथी सङ्गीबाट लाभ मिल्ने, प्राप्त मात्रामा साथ मिल्ने समय चलिरहेको छ। साथसाथै यो समयमा तपाईको छोटो छोटो यात्राहरू हुने सम्भावना पनि निकै प्रबल रहेको छ। अब कुरा गरौँ तुला राशिको। तुला राशि हुनेहरूको लागि यो समयमा व्यापार व्यवसायमा वृद्धि गर्ने समय चलिरहेको छ। साथसाथै यो समयमा तपाईहरू यदि पार्टनरसिपमा कामकाज गर्न खोज्दै हुनुहुन्छ भने अत्यन्त उपयुक्त समय पनि चलिरहेको छ तथा कुनै नयाँ कार्यमा लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईहरूको लागि यो समय एकदमै लाभदायी हुने रहेको देखिएको छ। अब कुरा गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो समय अलिक कष्टकर रहने देखिएको छ। तपाईहरूको कामकाजमा बाधा अड्चनहरू आउने, चोटपटकहरू लाग्न सक्ने, मानसिक रूपमा अलिक तनाव रहने, इरिटेसन, फ्रस्ट्रेसन हुने जस्ता समस्या तपाईलाई अहिलेको समयमा हुने रहेको छ। साथसाथै तपाईले कुनै पनि कार्य गर्दा अथवा कुनै पनि निर्णय लिँदाखेरिमा एकदमै सोचविचार गरेर अगाडि बढ्नुपर्ने अथवा अगाडि बढ्दाखेरिमा एकदमै सचेत रहनुपर्ने समय चलेको छ।
अब कुरा गरौँ धनु राशिको। धनु राशि हुने व्यक्तिहरूको लागि यो समय अत्यन्त लाभदायी हुने देखिएको छ। साथसाथै यो समयमा तपाईहरूको भाग्य उदय हुने समय पनि देखिएको छ र भाग्यले साथ दिएर कुनै नयाँ कार्यहरू सुचारू हुने अथवा तपाईहरूको वैदेशिक यात्रा अथवा तपाईहरूको कुनै पनि यात्राको कार्यहरू राम्रो हुने समय चलेको देखिएको छ। अब कुरा गरौँ मकर राशिको। मकर राशि हुने व्यक्तिहरूको लागि यो समयमा करियरमा अप्स एन्ड डाउन्स आउने सम्भावना निकै प्रबल रहेको छ। के काम गरौँ, कस्तो काममा अगाडि बढौँ भन्ने दोमनहरू, दुविधाहरू हुने देखिएको छ। साथसाथै गरेको कामबाट अपजसहरू आउने समस्याहरू हुनेछ। त्यसैले कुनै पनि काम कुराहरू गर्दामा एकदमै विचार पुर्याएर अगाडि बढ्दा नै तपाईहरूको लागि राम्रो हुने देखिन्छ। अब कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो समयमा कुनै पनि स्थानमा लगानी गर्दा एकदमै सोचविचार गरेर लगानी गर्नुपर्ने समय चलिरहेको छ अथवा यो समयमा तपाईले पैसाको कारोबार गर्दा एकदमै विचार पुर्याउनु पर्ने, तपाईको पैसा दिएको पैसाहरू फिर्ता नआउन सक्ने सम्भावना अथवा सोचे अनुरूपको रिटर्न नहुने समय चलिरहेको देखिन्छ। त्यसैले पैसाको कारोबारमा एकदमै विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय चलिरहेको छ। यो समयमा तपाईको शत्रु लाग्न सक्ने सम्भावना निकै नै प्रबल रहेको छ। अब कुरा गरौँ मीन राशिको। मीन राशि हुने व्यक्तिहरूको लागि यो समय अलिक खर्चालु समय चलिरहेको छ। साथसाथै तपाईहरूले स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने र यदि तपाईहरू विदेशमा हुनुहुन्छ भनेदेखि कुनै पनि लिगल डकुमेन्टेसन अथवा आफ्नो कुनै पनि काम कागजी कामहरू गर्दै हुनुहुन्छ भनेदेखि एकदमै सोचविचार गर्नुपर्ने समय चलिरहेको छ र यो खर्चको पनि भाव भएको कारणले गर्दाखेरिमा यो समयमा तपाईको काम कुराहरू बन्नलाई धेरै खर्च गर्नुपर्ने समय पनि चलिरहेको छ। साथसाथै यो समयमा तपाईहरूलाई निन्द्रा नपर्ने, अनिद्रा हुने र धेरै सोच्ने बानी पनि बढ्ने सम्भावना निकै प्रबल रहेको छ। आज हामीले तपाईहरूलाई विशेष गरेर मंगल ग्रह कन्या राशिमा प्रवेश गर्दा विभिन्न राशिहरूलाई शुभ अशुभ फल कस्तो प्रदान हुन्छ भनेर विस्तृत रूपमा जानकारी दियौँ। अब हामी फेरि आगामी कार्यक्रममा तपाईहरूसँग यस्तै रोचक प्रस्तुति लिएर पुनः उपस्थित हुने नै छौँ। साथसाथै तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ हजुरहरूले कमेन्ट बक्समा गएर हामीलाई आफ्नो प्रतिक्रियाहरू दिनुहोला। साथसाथै हाम्रो अध्यात्म ज्योति युट्युब च्यानललाई हजुरहरूले लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। यदि तपाईहरू आफ्नो बारेमा विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ, कुण्डली तथा हस्तरेखा विश्लेषण गराउन चाहनुहुन्छ भनेदेखि तपाईहरूले हाम्रो स्क्रिनमा देखाइएको हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईहरू हामीसँग प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भनेदेखि हाम्रो अफिस गौरीघाट गुहेश्वरी मन्दिरको अपोजिट साइडमा रहेको छ, हजुरहरू आउन सक्नुहुन्छ। यति भन्दै तपाईहरू माझबाट आजको लागि हामी बिदा हुन चाहन्छौँ। जय राष्ट्र, जय सनातन।